विभिन्न किसिमका नाकाहरू बन्द गर्ने, नगरपालिकालाई बन्द गराएर अथवा बाहिरबाट आउनेलाई बन्द गराएर कसरी सुनिश्चित गरेर गर्न सकिन्छ भन्ने खालको एउटा दृष्टिकोण राखेर हामी त्योमा बस्यौँ। यसरी बस्दा बस्दै धेरै अवस्थाहरू हामीसँग आए, समस्याहरू आइपुगे। नेपालभन्दा बाहिर रहेका चापाकोटवासीहरू, जहाँ भारतमा रहनुभएका धेरै साथीहरूले विभिन्न दुःख कष्ट गरेर आउने क्रम जारी रह्यो। यो क्रमबाट हामी पनि सङ्क्रमणबाट बाहिर रहन सकेनौँ।
अहिले चारजना जुन कोरोना सङ्क्रमण भेटिएको छ, चारैजना भारतबाट आउनु भएको।
हजुर, चारैजना भारतबाट आउनुभएको
उहाँहरू भारतबाट आइसकेपछि घर परिवार समक्ष पुगेर एक दुई दिन बसेर अथवा भेटघाट गरेर क्वारेन्टाइनमा जानुभएको कि अथवा तपाईँहरूले बाटोबाटै उहाँलाई क्वारेन्टाइनमा पुर्याउनु भयो?
होइन। उहाँहरूलाई हामी सिधै सुनौली नाकादेखिबाटै संरक्षणका रूपमा हामी संरक्षण उहाँहरूसँग रहेर उहाँहरूलाई हामी ल्याउने, नगरपालिकाभित्र ल्याउने व्यवस्था गऱ्यौँ। व्यवस्था गरिसकेपछि उहाँहरूको परिवारसँग भेटघाट फोनबाट अथवा बाहिरी रूपमा उहाँहरू भेटघाट हुनुभयो होला, तर हामी उहाँहरूसँग सिधै घर परिवारमा लगेर भेटघाट गर्ने व्यवस्था गरेका छैनौँ। उहाँहरू भेट हुनु भएको छैन। सिधै हामी क्वारेन्टाइनमा ल्याएर राखेर उहाँहरूलाई सक्दो सुविधा दिने प्रयास गरिरहेका छौँ।
पाल्पासँग जोडिएका, विशेष गरी चाहिँ रामपुरसँग जोडिएका भनौँ छिमेकी नगरपालिका पनि छ, बिचमा कालीगण्डकी नदी छ र थुप्रै नाकाहरू छन्, त्यसका नाकाहरू पनि अहिले सिल भइसकेको अवस्था हो। त्यसो भए
हजुर, नाकाहरू पुरै सिल भएको थियो र हजुर सबै नाका सिलै थियो, तर आवत जावतको क्रम बढेको हुनाले र स्वयंसेवक भाइहरूलाई पनि अप्ठ्यारो धेरै महसुस हुने हुनाले एकदमै आपतकालीन अप्ठ्यारोलाई आवत जावत गर्ने खालको मात्रै हामी सिल खुल्ला गरेका थियौँ।
अनि वालिङसँगको नाका पनि सिलै छ।
र यस अवस्थामा पनि अहिले अप्ठ्यारो अवस्था भयो र सिल बन्द गर्दै गर्दा पनि हामीसँग कोरोना भारतबाट आएका साथीहरूबाट आइपुगिसकेपछि अहिले हामी त्यसलाई
त्यसो भए खतराको घन्टी भनेको भारतबाट आउने नेपाली दाजुभाइले नै बजाउनु भएको छ भनेर भन्नुपर्छ।
हजुर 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 हजुर
यहाँ कुनै पनि प्रकारको कोरोना सङ्क्रमण बाहिर छैन, किनकि यत्रतत्र चाहिँ सीमा र नाकाहरू चाहिँ सिल छन्।
छन्।
भारतबाट आउनेमा कोरोना सङ्क्रमण भेटिएको, उहाँहरूलाई व्यवस्थित क्वारेन्टाइनमा राख्यो भने त हामी सबै सुरक्षित हुने एउटा माहौल त बन्ने रहेछ नि त उपमेयरज्यू।
हजुर हजुर, भगवानको कृपा, हामी त्यसलाई सक्दो प्रयास गरेका छौँ। अब भगवानले के भन्नुहुन्छ, के चाहनुहुन्छ त्यो उहाँले जान्ने कुरा हुने भयो। तर हामी सक्दो सकेसम्म सिल नगरपालिका सिल गरेका छौँ। सबै चापाकोट नगरवासीलाई म अनुरोध पनि गर्न चाहन्छु, यो रेडियो चापाकोटदेखि सबै जहाँ सुन्नुभएको छ उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, सकेसम्म हामी घरैमा बसौँ, घरैमा बसेर र आफ्नो स्वास्थ्यको ख्याल गरेर सबै सुरक्षित हुनको लागि म अनुरोध गर्न चाहन्छु। अब जहाँ देखिनु भएको छ भारतबाट आउने भाइहरूमा जो कोरोना देखिनु भएको छ र उहाँका परिवार पनि धेरै चिन्तित नरहिकन उहाँहरूलाई कुनै लक्षण देखिएको छैन, अहिलेसम्म उहाँहरूलाई कुनै लक्षण देखिएको छैन, PCR रिपोर्टबाट मात्रै उहाँहरूको पोजिटिभ आएको हो र उहाँहरूलाई सुरक्षित गर्नको लागि हामी अहिले स्याङ्जा जिल्लाको सामुदायिक अस्पताल हेलुमा लगेर सुरक्षित गरेका छौँ। अब पनि आउने क्रम जारी नै छ, आइराख्नु भएको छ।
त्यसो भए तपाईँहरूले ढुक्कका साथ भन्न सक्नुहुन्छ, चारजना सङ्क्रमित जहाँ जानुभएको छ उहाँहरूको स्वास्थ्य उपचार राम्रोसँग हुन्छ।
हजुर, उहाँहरूको स्वास्थ्य उपचार राम्रोसँग हुन्छ र उहाँहरूलाई त्योभन्दा बढी नहोस् भन्ने कामना गर्दछौँ।
एउटा भनाइ के आइरहेको थियो भने चापाकोट नगरपालिका स्थित गङ्गालालमा चाहिँ क्वारेन्टाइन निर्माण गरियो सबैभन्दा पहिला। त्यो क्वारेन्टाइनमा अत्याधिक मानिसको चाप भयो, अब क्वारेन्टाइन चाहिँ विस्तार गर्नु पर्यो भन्दै गर्दा तपाईँहरूले केही क्वारेन्टाइन विस्तार पनि गर्नुभएको छ।
हजुर,
कहाँ कहाँ क्वारेन्टाइन बनाउनु भएको छ अहिले?
यसरी हामी क्वारेन्टाइन गङ्गालाललाई सुरुमा हामी लकडाउन अथवा नेपाल सरकारले लकडाउन गरिसकेपछि हामीले तुरुन्तै एउटा गऱ्यौँ त्यस बेला र हामी त्यति अब सबै जानेको त भएनौँ, पहिलो रूपमा हामी त्यसलाई तयारी गरेर राखेका थियौँ। पछि जब भारतबाट नागरिकहरू यहाँका युवाहरू आउने क्रम भयो, आइसकेपछि हामी थेग्न सकेनौँ, गङ्गालालले मात्रै थेग्न नसकिसकेपछि नगरपालिकामा तुरुन्तै विपद व्यवस्थापन समिति मिटिङ बसेर हामी 4 ठाउँमा क्वारेन्टाइन बनाएका छौँ।
कहाँ कहाँ बनाउनु भएको छ?
चापाकोट नगरपालिकाको वार्ड नम्बर 8 दामाचौर जनहित मावि, वार्ड नम्बर 7 को राधा दामोदर मावि र यसै गरी मल्याङकोट अथवा दार्जिलिङ वार्ड नम्बर 4 को राम मन्दिर माविमा हामी अहिलेसम्म 4वटा क्वारेन्टाइन बनाएका छौँ र उहाँहरू चारै ठाउँमा बस्नु भएको छ।
विस्तार गरिसक्नु भएको छ गङ्गालाल बाहेक।
अहिले हाम्रो चारै ठाउँमा हाम्रा चापाकोटवासीहरू आफ्नो आफ्नो भेग मिलाएर भेगीय रूपमा हामीले बाँडेका छौँ र भेगीय रूपमा बाँड्दा पनि अलिकति समस्या आएको छ। त्यसले गर्दा समस्यालाई अहिले सब धेरै जसो हामी सेन्टरमा गङ्गालाल माविमा नै राखेका छौँ र अलिकति हामीसँग 35 जना जति त यो PCRबाट नेगेटिभ आउनुहरूलाई हामी घरमा पनि पठाएका छौँ।
अहिलेसम्म कतिजनाको सङ्ख्यामा क्वारेन्टाइनमा बस्नुभयो, कतिजनाको सङ्ख्यामा चाहिँ क्वारेन्टाइनबाट घर जानुभयो? 14-15 दिन क्वारेन्टाइनमा बसिसकेपछि आन्तरिक रूपमा बस्नेहरू कति हुनुहुन्थ्यो र भारतबाट आउने अहिले कति हुनुहुन्छ?
अहिलेसम्म आजको भन्दा हिजोसम्म भनौँ, हिजोसम्म जम्मा जम्मी 144 जना क्वारेन्टाइनमा बस्नु भएको थियो।
क्वारेन्टाइनमा बस्नुभयो।
उहाँहरू मध्येको सुरुमा हामी 20 जनालाई PCR गऱ्यौँ र RDT पनि गऱ्यौँ, PCR पनि गऱ्यौँ। 20 जनामा नेगेटिभ आयो र बाँकी रहेका 25 जनालाई हामी फेरि PCR र RDT गर्दा PCRमा चाहिँ 4 जनामा कोरोना पोजिटिभ देखिनु भएको छ र उहाँहरू मध्येको 35 जनालाई हामी घर पठाएका छौँ।
उहाँहरू सँगै बस्ने सँगै आउने साथीहरूमा कोरोना देखिएन त्यसो भए?
उहाँहरूमा देखिएको छैन, तर हामी यसको खोज तलासी हिजो हामी टोटल्ली रूपमा जहाँ जब हामीलाई कोरोना पोजिटिभ भन्ने खालको म्यासेज अथवा स्वास्थ्य मन्त्रालयले खबर गरिसकेपछि उहाँहरूलाई पुरै इन्टरभ्यू हामी त्यहाँभित्र राखेर उहाँहरूसँग कहाँ बस्नुभयो, कसरी बस्नुभयो, उहाँको पुरै निगरानीका साथ छलफलमा हामी जुटेका छौँ र अहिले उहाँहरूसँग आउने साथीहरूलाई पनि सुरक्षित रूपमा हामी यहाँ राखेका छौँ। अब आउने साथीहरूलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ अब हामी अहिले जुटिरहेका छौँ। अबको अवस्था के हुन्छ
क्वारेन्टाइनमा बस्नेहरूको लागि खानपानदेखि स्वास्थ्य चेक जाँचसम्म राम्रोसँग भइरहेको छ त्यसो भए?
होइन, हामी सबै कुरा गरेका छौँ। उहाँहरूलाई शुद्ध खानेपानी, शुद्ध खाना, शाकाहारी खाना गराएका छौँ। हामी मांसाहारी खानाले अप्ठ्यारो होला भनेर शाकाहारी खाना, शाकाहारी फलफुलहरू लगायत र नास्ताहरू पनि शुद्ध रूपमा बासी नगराइकन र पानी पनि हामी मिनरल कसरी हुन्छ प्युरिफाई गरेर पानी सकेसम्म तताउने अथवा कसरी गर्न सकिन्छ त्यसरी पानी पनि शुद्धसँग खुवाउने हामी प्रयास गरिरहेका छौँ।
हामी कार्यक्रम फेस टु फेस बहसमा छौँ। आज हामीसँग हुनुहुन्छ चापाकोट नगरपालिकाका उप-प्रमुख हुनुहुन्छ विमला श्रेष्ठ। विमला श्रेष्ठसँग रहेर चापाकोट नगरपालिकामा कोरोनाको अवस्था, क्वारेन्टाइनमा बस्नेहरूको अवस्था, विविध विषयमा कुराकानी गरिरहेका छौँ। छोटो व्यापारिक विश्राम लिन्छौँ, पुनः आउँछौँ, कतै नजानु होला है त। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छौँ। कार्यक्रम फेस टु फेस बहसमा छौँ। फेस टु फेस बहसमा रहेर आज चापाकोट नगरपालिकाका उप-प्रमुख उपमेयर विमला श्रेष्ठसँग रहेर फेस टु फेस बहस गरिरहेका छौँ। उपमेयरज्यू, यति बेला कोरोना सङ्क्रमणले गर्दा यो विकास निर्माणका कामहरू कता कहीँ ठप्प भएको पनि देखिरहेका छौँ र विशेष गरी विकास निर्माणको कुरा गर्नुपर्दा चापाकोट नगरपालिकाले पाइला मात्रै के चाल्न खोजेको थियो, यो कोरोना सङ्क्रमणले त एउटा ठुलै समस्या देखाउने हो कि भन्ने आकलन पनि गरिएको छ।
हजुर,
तपाईँहरूले यो विकास निर्माणका कुराहरूलाई कसरी अगाडि बढाइरहनु भएको छ अहिले?
यो समय सान्दर्भिक प्रश्न हो र जनताको पनि एउटा आशा र भरोसामा जुटिरहेका हामी जनप्रतिनिधिहरू अब अहिले हामी तेस्रो वर्षमा थियौँ। तेस्रो वर्षको पहिलो वर्ष हामी कुनै पनि नीति निर्माणका नभइकन हामी आफ्नो एउटा जसरी जानेका छौँ त्यही किसिममा लाग्यौँ। दोस्रो वर्ष हामी गर्दै गर्दै जाँदा केही अब गर्नुपर्छ भनेर अब हामी यसरी लाग्नुपर्छ, नीति तथा कार्यक्रमहरू बने, स्थानीय सरकार सञ्चालन ऐन बने, अब त्यसैको काम बावजुदमा हामी लागेका थियौँ। अब लाग्दा लाग्दै तेस्रो वर्षको यो महामारीमा अहिले हामी भुगिरहेका छौँ। यस्तो अहिले हाम्रो चापाकोट नगरपालिका भनेको एउटा विकासोन्मुख, विकासबाट जिरोबाट सुरु भएको नगरपालिका हो। हामीसँग जल छ, जमिन छ, हामीसँग दक्षता छ, सबै कुरा हुँदाहुँदै पनि हामी अलिकति विकट भएर बसिरहेको अवस्था छ। जिल्ला केन्द्रदेखि हामी अलि टाढा, त्यस्तो खालको अवस्थामा भएको यो नगरपालिका भूगोलको हिसाबले पनि डाँडा काँडा जमिन तराई सबै भएको पनि छ। यसलाई हामी कसरी लाने भन्ने कुरामा लाग्दा लाग्दै अहिले अप्ठ्यारो परिस्थिति यो विश्वलाई पर्यो। यो हाम्रो लागि मात्रै नभएर विश्वलाई परेको महामारी हो। यसको साथमा हामी कसरी जाने त भनेर हामी एक महिना त हामी केही पनि गरेनौँ, हामी टोटल्ली बन्दै गऱ्यौँ। तर बन्द गर्दै गर्दा विभिन्न समस्याहरू आए।
पानी पर्दै गर्दा गाडी गुड्दैन, चापाकोटको अप्ठ्यारो छ। विभिन्न कुराले गर्दा ठुला योजनाहरू र टेन्डर भएका योजनाहरू, काम भएका योजनाहरू, ठुला योजनालाई काम गर्न दिउँ भनेर हामी खुल्ला गऱ्यौँ र ती ठुला योजनाहरू अहिले काम भइरहेका छन् र सानातिना मझौला योजनाहरू जो जनताले उपभोक्ता समितिबाट गर्ने जति योजनाहरू छन् गरिसक्नु भएकाले हामी त्यसको अनुगमन गरेर र उहाँहरूलाई हामी दिने फर्सोट दिने कामहरू पनि गरिरहेका छौँ।
तपाईँ त योजना तर्जुना समितिको पनि संयोजक हुनुहुन्छ, त्यति मात्रै नभएर अनुगमन समितिको पनि संयोजक।
हजुर हजुर,
अनुगमन कतिको गर्नु भएको छ?
होइन,
उपभोक्ता समितिले कहीँ ढिलासुस्ती गरेको, कहीँ छलछाम गरेको त्यस्तो अवस्था त छैन
म अनुगमनमा जोड्दै थिएँ, विभिन्न 2 3 4वटा वार्डमा म पुगिसकेको छु।
विभिन्न योजनाहरूमा?
कोही काम गर्दै गरिरहनु भएको छ, कुनै कामहरू सकिसक्नु भएको छ र कोही काम हामीले सोचेभन्दा पनि धेरै काम गर्नुभएका उपभोक्ता समिति पनि मैले भेटेको छु र उहाँहरूको निम्ति पनि हामी प्रोत्साहन गर्नुपर्छ भन्ने एउटा अहिले मेरो मानसिकतामा रहेको छ। हामीले दिएको सानो झिनो रकमबाट उहाँहरूले सहभागितामूलक काम गरेर हाम्रो खानेपानी, कुलो निर्माण अति चित्तबुद्ध खालका उपभोक्ता समितिले गरेको पनि देखिएको छ। कहीँ कतै थोरै अब त्यो हुनसक्छ, कहीँ कतै थोरै कामहरू अलिकति अलमल भएको ती कुराहरू छन्, उहाँहरूलाई सुझावको रूपमा काम गर्नुहोस् र काम जति सक्नुहुन्छ त्यति हामी फर्सोट दिन्छौँ र काम गर्न सक्नु भएको छैन, कहीँ कामहरू कति भएका छन् भने साना योजनाहरूमा कति धेरै उपभोक्ता समितिले यहाँ हाम्रो योजना सम्झौता गर्नुभएको छ, तर फिल्डमा काम नभएकाहरू धेरै योजनाहरू, धेरै भन्नाले 4-5वटा, एउटा वार्डमा 5-6वटा योजनाहरू मैले भेटेको छु।
यति बेला त समस्या पनि छ नि, फेरि एउटा प्राविधिक समस्या पनि छ, अर्को किसिमले लकडाउन भएको कारणले गर्दाखेरिमा विभिन्न सामग्रीहरू ल्याउनु पर्ने, ती सामग्रीहरू आयात गर्ने कुराको समस्याहरू पनि छ।
ती योजनाहरूलाई
सिमेन्ट, छड, हरेक कुराहरू हुन्छ नि जुन कुराहरू विकासको लागि आवश्यक पर्ने सामग्री।
हजुर हजुर,
अहिले कसरी म्यानेज गर्ने सोचिरहेछ चापाकोट नगरपालिकाले यी सबै कुराहरूलाई?
हामीले अस्ति मात्रैको हाम्रो निर्णयमा के गर्यौँ भने सक्नुहुने र काम गरिरहनु भएको छ, एकदमै कामको पूर्वार्धमा पुगिसक्नु भएको छ, उहाँहरू सकिसक्नु भएको छ, लगभग अब सक्ने अवस्थामा उनीहरूले गर्नुहोस्, सक्नुहोस्, अब कसरी सक्नुहुन्छ, मेलमिलाप कसरी कुन माध्यमबाट व्यापारीसँग मेलैमतो गरेर काम गर्नुहोस्। नसक्नु भएको छ, योजना सम्झौता गर्नुभएको छ तर काम भएन भनेदेखि त्यस्ता योजनाहरू नगर्नुहोस्। अहिलेको योजनाहरूलाई हामी यथासके सके त्यसलाई हामी अर्को योजना फेरि थपेर बढेर त्यसलाई पुरा रूपमा गर्ने 77-78 को बजेटमा हामी स्वतः रूपमा उहाँहरूले नगरिकन हामी स्वतः रूपमा त्यो बजेट अर्को सालमा पठाउँछौँ। अब बाँकी रहनुभएका जति पनि मैले अनुरोध पनि गर्न चाहन्छु, अहिले रेडियो सुनेर बसिरहनुभएका चापाकोटवासीहरू, उपभोक्ता समितिहरू, महिला दिदीबहिनीहरू, बालबालिकाहरू, शिक्षाका सबैलाई अनुरोध गर्न चाहन्छु, जति सक्नुभएछ नगरपालिकाको पैसा फेरि जान्छ कि नगरपालिकाको पहिलो वर्षबाट दिएको 67 76-77 को योजना हाम्रो फेरि जाने भयो कि भनेर चिन्ता नगर्नुहोस्। उहाँहरूको बजेटलाई हामी यथासके जति सक्छौँ सशर्तभन्दा बाहेकका पुँजीगत भएका हाम्रो योजनाहरूलाई यथासके हामी अर्को 77-78मा हामी लगेर उहाँहरूलाई हामी फेरि पुनः सहयोग, पुनः रूपमा निर्माणको लागि हामी त्यसलाई सहयोग गर्नेछौँ। यसमा पनि मैले यहीँबाट नै रेडियोबाट नै सन्देश दिन चाहन्छु।
तपाईँहरू मेयर, उपमेयरदेखि 7वटा वडाध्यक्षसम्म काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ चापाकोट नगरपालिकामा।
हजुर
र यति बेला स्थानीय सरकारको कुरा गर्नुपर्दा नेपाल कम्युनिस्ट पार्टी तपाईँहरूको विपक्षी पार्टी, र विपक्षी पार्टीले कुरा उठाइरहेको एउटै कुरा के छ भने यति बेला यो काङ्ग्रेसको स्थानीय सरकार छ, यसले जति काम गर्नुपर्ने हो गरेन भन्ने किसिमका कुराहरू गर्नुभएको छ।
हजुर,
उहाँहरूले आरोप मात्रै लगाउनु भएको हो कि यो वास्तवमै कहीँ सत्यता पनि छ उपमेयरज्यू?
यो गम्भीर विषय हो। यो चापाकोटवासीहरूले मलाई जहाँसम्म लाग्छ प्रतिपक्षका साथीहरू पनि मैले टाढा देख्दिनँ। उहाँहरूको हाम्रो रगतको नाता, उहाँहरूसँगको भाइबन्धुको नाता, उहाँहरूसँगको छिमेकीको नाता, एउटै पानी एउटै धारा एउटै पँधेरामा गुड्ने हाम्रा सम्पूर्ण दाजुभाइहरूमा म कति पनि विपक्षी भन्ने शब्द राख्न चाहन्न। म अनुरोध गर्न चाहन्छु, उहाँहरू हाम्रो सहकर्मी हुनुहुन्छ, हामी सँगै सहकर्मी बाटोमा हिँड्ने हुनुहुन्छ।
त्यसो भए विपक्षीसँग पनि सहमति र सहकार्य गरेर अगाडि बढ्न तपाईँहरू तयार हुनुहुन्छ।
उहाँहरूले भन्नुभएको कहीँ कतै हजुर हामी तयार छौँ।
उहाँहरूसँग म उहाँहरूलाई कति पनि अर्को दृष्टिले हेर्न चाहन्न, किनकि नेपाल सरकारसँग उहाँहरू जोडिनु भएको छ। नेपाल सरकारको 2/3 हाम्रो कम्युनिस्ट शासन छ र उहाँहरूसँग हामी हातेमालो गरेर हामी यहाँको एउटा चापाकोट नगरपालिकाले मात्रै उहाँहरू हामी प्रतिपक्ष हौँ भन्ने खालको आग्रह म गर्न चाहन्न। उहाँहरूसँग सहकार्य गरेर उहाँहरूसँग एउटै धरातलमा बसेर सबै योजनाका कामहरू सबै कामहरू गर्न हामी तयार छौँ। दुःख हामी उहाँहरूलाई केन्द्रदेखि म कहीँ कहीँ पटक त हाम्रा विपक्षका साथीहरूसँग केन्द्र पनि पुगेको छु, जिल्ला प्रदेशमा पनि पुगेको छु। म कहीँ पनि यसरी उहाँहरूसँग कहीँ घिचकिचाहट पनि छैन। हाम्रा साथीहरू ल न यसरी मलाई अप्ठ्यारो पर्यो है, हामी यस्तो गर्न पाए कसो होला भन्ने कुरामा हरदम मैले औपचारिक अनौपचारिक रूपमा उहाँहरूसँग बसेर सहयोग गर्न चाहन्छु।
विशेष गरी केन्द्रमा पनि पुगेको छु भन्नुभयो, प्रदेशमा पनि पुगेको छु भनेर भन्नुभयो र केन्द्रमा त यति बेला कम्युनिस्टको सरकार छ, नेकपाको सरकार छ, तपाईँहरू काङ्ग्रेस हुनुहुन्छ। तपाईँहरू काङ्ग्रेस त्यहाँ जाँदै गर्दा यहीँबाट निर्वाचित मन्त्री पनि हुनुहुन्छ, भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री पनि हुनुहुन्छ।
हजुर,
तपाईँहरू योजना लिएर जाँदै गर्दा मन्त्रीज्यू यो गरिदिनु पर्यो भन्दै भनेर जाँदै गर्दा उहाँहरूले चाहिँ त्यो कार्यलाई स्वीकारेको अवस्था हो कि होइन?
होइन, त्यस्तो हुँदैन, त्यस्तो होइन। मन्त्रीज्यूबाट म धेरै पटक हाम्रो माननीय मन्त्री पद्मा दिदीसँग हामी पुगेका छौँ र हाम्रा यहाँका माननीयज्यूहरू राष्ट्रिय सभा सदस्यज्यूहरूसँग पनि बारम्बार मेरो फोनमा पनि कुरा हुन्छ, उहाँहरूसँग पनि सहकार्यको रूपमा कुरा हुन्छ, कोअर्डिनेसन हामीसँग छ।
त्यसो भए कोअर्डिनेसन राम्रो छ, सहकार्य राम्रो छ।
मैले मन्त्रीज्यूसँग मै आफै टेबलमा गएर धेरै पटक कुरा पनि गरेको छु। जस्तो अहिले हाम्रो कृषि क्याम्पसको बारेमा मैले धेरै पटक उहाँहरूसँग कुरा गरेको छु। उहाँहरूले कति बेलै पनि उपमेयरज्यू हजुरले कसरी त्यहाँको व्यवस्था मिलाएर आउनुहोस्, हामी जल्द जसरी सकिन्छ यहाँबाट यो काम गर्नै पर्छ भनेर लागि परिरहनु भएको छ। यसमा कुनै पनि मैले एक इन्च पनि मैले त्यसमा कुनै त्रुटि राखेको छैन र उहाँहरूले पनि हामीलाई असहयोगको भावनाले कति बेलै पनि हामीले राखेका मागहरूलाई, हामीले राखेका कुराहरूलाई माननीयज्यू मन्त्रीज्यू यसो गरिदिनुपर्छ, गर्नु पर्यो भन्दा अहिलेसम्म त्यति नगरेको मैले मेरो आफ्नो रेकर्डमा छैन। र म अलिकति बिचमा बिरामी भएँ, ठुलो अप्ठ्यारोमा परेँ र त्यो सङ्कटबाट म अहिले उतारिएको छु। अहिले यतिको भएर बोल्न सक्ने, हजुरहरूसँग बोल्ने एउटा अवसर मिल्यो। त्यति बेला पनि मन्त्रीज्यू गएर यस्तो अवस्थामा पनि मलाई दुःखको बेलामा पनि उहाँले सहानुभूतिपूर्ण एउटा व्यवहार देखाएर उहाँले धेरै सहयोग गरेर मलाई सान्त्वना दिनुभयो। उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। यही रेडियो मार्फत पनि मन्त्रीज्यूलाई सम्झन चाहेँ। सबै हाम्रा, मैले के सोच्छु भन्दा हामी चुनावको बेलामा मात्रै, चुनावको पाटो एउटा हो, सिद्धान्तको पाटो एउटा हो र हामी त्यसलाई बिर्सेर अहिले हामी जनप्रतिनिधि हौँ। जनताले हामीलाई प्रतिनिधि बनाएर पठाएका हुन्। हामी भोट हाल्नेका पनि जनप्रतिनिधि हुँ, भोट नहाल्नेका पनि जनप्रतिनिधि हुँ। मैले कसैलाई पनि दोस्रो आँखाले हेर्न म चाहन्न। हामी सबैका जनप्रतिनिधि हौँ। हाम्रा मन्त्रीहरू पनि सबैका प्रतिनिधि हुनुहुन्छ। उहाँहरूले पनि त्यस्तो विपक्ष प्रतिपक्ष भन्ने कुरा चाहिँ अहिले त्यस्तो मैले अनुभव गरेको छैन।
त्यसो भए तपाईँहरू सकारात्मक सोच, एउटा सकारात्मक भावना बोकेर अगाडि बढ्न तपाईँहरू तत्पर हुनुहुन्छ, तयार हुनुहुन्छ।
हजुर
र उपमेयरज्यू कुरा गर्नुपर्दा तपाईँ एउटा महिला उपमेयर पनि हुनुहुन्छ।
हजुर
काङ्ग्रेसबाट निर्वाचित मात्रै नभएर तपाईँ एउटा महिला उम्मेदवार, महिला उपमेयर पनि हो।
हजुर।
महिला उपमेयर हुँदै गर्दा चापाकोट नगरपालिकाभित्रका महिला उत्थानको लागि, महिलाहरूको सशक्तिकरणको लागि तपाईँहरूले के कस्ता कार्य गर्नुभयो? तपाईँले के कस्ता कार्य गर्नुभयो?
हामी कार्यक्रमहरू गऱ्यौँ, विभिन्न महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रमहरू पनि गरेका छौँ र महिलाहरूलाई सहकारीको माध्यमबाट कसरी आत्मनिर्भर बनाउन सकिन्छ, महिलाहरूको स्तर उन्नति कसरी गर्न सकिन्छ भन्ने एउटा मेरो भित्री आत्मामा उहाँहरूको स्तरलाई कसरी बढाउन सकिन्छ, उहाँहरूको एउटा भइरहेको स्तरलाई उन्नति गर्ने कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी सोचेका छौँ। अब यसरी सोच्दै गर्दा कैयौँ कामहरू, विभिन्न कुराहरू, अब उहाँहरूको नेतृत्व विकासका कुराहरू अथवा कृषिबाट गरेर हामी सकिन्छ कि भनेर बिउ बिजनका वितरणका कुराहरू, उहाँहरूले उब्जाएका तरकारी खेतीहरूलाई बजारीकरण गरेर हुन्छ कि भन्ने सोचमा हामी थियौँ।
है। गत साल हामी पहिलो र दोस्रो वर्ष हामी त्यसको यो गरेर हामी तरकारीहरूको लागि बिउ बिजन गऱ्यौँ र सहकारीको माध्यमबाट हामी एउटा उखु खेती गर्नुहोस्, यहीँ हाम्रो चापाकोटलाई उखु खेती गर्नुहोस्, उखुबाट त्यसपछि हामी मेसिनहरू बाँडेर उखुलाई अलिकति बढी गराएर हामी यहाँ त्यसको पनि हामी गऱ्यौँ। एक घर एक करेसा बारी बनाउनु पर्छ, हामीले बनाएको हामीले खाने, हामीले हाम्रो घर परिवारमा पकाउने तरकारी बाहिर किन्न जान हुन्न है दिदीबहिनीहरू, हामीले हाम्रै करेसा बारीबाट टिप्ने सक्नुपर्छ भन्ने खालको एउटा सन्देश दिएर सहकारीको माध्यमबाट पनि हामीले एक घर एक करेसा बारी भनेर चापाकोट नगरपालिका यो अहिले हाम्रो महिला सशक्तिकरण सञ्जालबाट
त्यसो भए तपाईँहरूले महिलाहरूलाई कृषि कार्यमा लाग्न प्रेरित गर्नुभएको छ, बिउ बिजन दिनुभएको छ, तालिम दिनुभएको छ त्यसो भए,
हजुर हजुर दिएका छौँ,
र अन्य नेतृत्व विकासका तालिमहरू, उद्घोषण तालिमहरू, अन्य विभिन्न नेतृत्व विकासका तालिमहरू पनि दिनुभएको छ।
पनि दिएका छौँ। जस्तो सिलाइ कटाई तालिम होइन, अब ती बुटिकहरू के भन्छ, अब त्यो बुटिकहरू सजाउने सजावटका तालिमहरू दिदी बहिनीले चाहेको हामी यो गर्छौँ भन्दाको अवस्थामा हामी यो गर्न तयार छौँ, हामीलाई यो सहयोग गरिदिन पर्छ नगरपालिकाले भन्दा हामी त्यसलाई नाइ भनेका छैनौँ, रित्तो हामी विमुख बनाएर पठाएका छैनौँ। हाम्रो मेयर साहब अहिले अलिकति असन्तुष्ट, अलिकति स्वास्थ्यले उहाँलाई अलिकति साथ दिएको छैन र उहाँलाई गर्नुपर्छ। मेयर साहबले पनि अहिलेसम्म योजनामा हामीलाई यो गरिदिनुपर्छ भनेर माग्ने क्रममा उहाँले पनि रित्तो हात कसैलाई पनि पठाउनु भएको छैन।
कोही चाहिँ सकारात्मक सोच बोकेर आउँछ, मैले केही गर्छु भनेर चाहिँ एउटा किसिमको उद्देश्य बनाएर आउँछ भने तपाईँहरू उसलाई सहयोग गर्न हरदम तत्पर हुनुहुन्छ।
तयार छौँ हामी, कसरी सक्छौँ तयार छौँ। घर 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 दैलोमा विभिन्न किसिमका अब अहिले द्वन्द्व पीडितहरू होइन, विभिन्न किसिमका अप्ठ्याराहरू छन्, विपद व्यवस्था विपदमा परेका छन्, घर डढानी, आगो लागि, बाढी पहिरो होइन, यस्ता विभिन्न किसिमको व्यक्तिको प्रत्येक व्यक्तिको व्यक्तित्वमा असर परेका कुराहरूलाई पनि हामी नगरपालिकाले हेरेका छौँ।
कार्यक्रम फेस टु फेस बहसमा आउनुहुन्छ। कार्यक्रम फेस टु फेस बहसमा रहेर आज हामीसँग चापाकोट नगरपालिकाका उप-प्रमुख विमला श्रेष्ठसँग विविध विषयमा कुराकानी गरिरहेका छौँ। उपमेयरज्यू, विशेष गरी चापाकोट नगरपालिकाबाट भारतमा बस्ने अझ भनौँ विदेशमा बस्नेहरूको सङ्ख्या पनि हजारौँको सङ्ख्यामा छ।
हजुर,
कतिजना हुनुहुन्छ लगभग चापाकोट नगरपालिकाबाट विदेशमा बस्ने?
हामीले डाटा निकालेका थियौँ र नेपाल सरकारले हामीलाई त्यो खालको आदेश पनि गरेको थियो र आफ्नो नगरभित्रका विदेशमा रहनुभएका र विदेश भन्नाले अब इन्डिया पनि विदेशै भयो, भारत पनि विदेशै हो, तर भारतमा रहनुभएका अथवा बाहिर रहनुभएका को डाटा सङ्कलन गरेर पठाइदिनु भन्ने खालको हिसाबले हामी डाटाहरू तयार गरेका थियौँ। प्रत्येक वार्डका वार्ड अध्यक्ष संयोजकमा उहाँहरूले डाटा सङ्कलन गर्नुभएको छ। अहिले एक्ज्याक्टली मैले यति नै भन्दा पनि
एभरेजमा 4000को हाराहारीमा हुनुहुन्छ।
4000भन्दा अलिकति माथि हुनुहुन्छ। मैले अहिले ठ्याक्कै भन्न अहिले सकिनँ। 4000भन्दा माथि मैले मेरो कम्प्युटरमा नै त्योलाई सेभ गरेर राखेको छु। मैले अब त्यसलाई अहिले मैले यो
झन्डै 2200-2500को हाराहारीमा भारतमा बस्ने हुनुहुन्छ।
हजुर
त्यसपछि 4000 भन्दा टोटल 4000 चाहिँ विदेशमा बस्ने हुनुहुन्छ, भारत लगायत अरू अरब कन्ट्री अन्य कन्ट्रीहरूमा बस्ने हुनुहुन्छ भनेर चाहिँ त्यो किसिमको तथ्याङ्क मैले पनि भेटेको थिएँ उपमेयरज्यू।
हजुर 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 हजुर
र विशेष गरी अब तत्कालै 1000-1500को सङ्ख्यामा चापाकोट नगरपालिकाभित्र भारतबाट आउनेको सङ्ख्या चाहिँ आकलन गरिएको छ।
हजुर गरेको छौँ हामीले।
यो त एक किसिमको समस्या भएन उपमेयरज्यू।
समस्या हो, अब समस्या
अब यो समस्यालाई कसरी समाधान गर्ने? हाम्रै दाजुभाइ हुन्, उहाँहरूलाई ल्याउनुपर्छ।
पर्छ, ल्याउनै पर्छ। उहाँहरूलाई भोकमरीबाट जोगाएर अल्पत्र बाटोमा दुःख काटेर रहन हामी दिन हुँदैन।
अल्पत्र अल्पत्र भएर राख्नु हुँदैन परदेशमा।
बाँचे पनि मरे पनि यही आफ्नो आफ्नो जन्मभूमिमा मर्न अथवा बाँच्न कति सक्छौँ हामी, त्यसलाई उहाँहरूलाई ल्याउनै पर्छ। ल्याएर उहाँहरूको सुरक्षाको जिम्मेवारी हामी लिनै पर्छ। अब यसको लागि हामी जुटिरहेका छौँ। हिजो मात्रै हामी विपद व्यवस्थापनमा अर्को राजबाट हामीले रकम पनि रकमान्तर गरेका छौँ। अब त्यसलाई कति सकिन्छ, त्यसको अब यो अहिले हामी के गर्नेछौँ भन्ने कुरामा जे अहिले हामी गरिरहेका छौँ त्यसलाई कति बढाउन पर्छ त्यसमा हामी तयार छौँ। अब कति यसलाई आवश्यकता अनुसार जो आवश्यकता पर्छ, आवश्यकता हेरेर समस्या हेरेर के हामीलाई समस्या पर्छ। अहिले स्वदेशमा हुनेहरूको पनि एउटा जमघट छ। स्वदेशमा हुने साथीहरूले पनि कोही काठमाडौँ हुनुहुन्छ, कोही बुटोल हुनुहुन्छ, कोही भैरुवा हुनुहुन्छ, कोही नेपालगञ्ज हुनुहुन्छ, विभिन्न चारै ठाउँमा चारै अथवा नेपालको कुना कुनामा चापाकोट नगरवासीहरू हुनुहुन्छ।
तपाईँको काठमाडौँ रहँदै गरेको, बुटोल रहँदै गरेको चापाकोट एउटा बासीले म यस्तो समस्यामा परेँ उपमेयरज्यू, मेयरज्यू भन्दै गर्दा, वडा अध्यक्षज्यू भन्दै गर्दा तपाईँहरू उहाँलाई जे आवश्यक पर्छ अत्यावश्यक कुरा खाद्यान्नदेखि लिएर हरेक कुराको चाहिँ समस्या समाधानको लागि तयार हुनुहुन्छ।
हजुर, तयार छौँ हामी, त्यसमा तयार पनि छौँ। हिजो हामीले यो पनि भनेका छौँ। अब त्यसको हामी उहाँहरूलाई पहिल्यै हामी सूचना पनि गरेका थियौँ। उहाँहरूलाई हामी हजुरहरू आउनु भइसकेपछि हामी क्वारेन्टाइनमा बस्नुपर्छ है भनिसकेपछि होइन यो लक चाहिँ खुल्छ कि खुल्दैन, लक चाहिँ अब बन्द खुल्यो भने त हामी स्वाभाविक गर्न सक्छौँ भन्ने खालका कोही साथीहरूबाट त्यस्तो भइसकेपछि उहाँहरू अहिले एकछिन हामी बस्छौँ है भन्ने खालले हामी रोक्यौँ। अहिले फेरि हामी घर आउन चाहन्छौँ भन्ने र कोही कोही साथीहरूले दुःखसँग कोही गाडीहरूमा चढेर कसैसँग पासहरू मगाएर आइरहनु भएको अवस्था पनि छ। उहाँहरूलाई पनि हामी क्वारेन्टाइनमा राखेका छौँ। र
र यो के समस्या देखियो भने विशेष गरी कोरोना नेपाल छिरेको भनेको भारतबाट छिरिरहेको छ।
धेरै अब हामीले अहिले अड्कल चाहिँ कोरोना भारतबाटै छिरेको छ
भारतमा रहेका नेपालीहरू सङ्क्रमित भएर नेपाल प्रवेश गर्दै गर्दा नेपालमा पनि फेरि सङ्क्रमणको चपेटा नेपाल पर्ने हो कि भन्ने चाहिँ सम्भावनाहरू धेरै गरिएको छ। त्यो किसिमका सिम्टम्सहरू पनि देखिएको छ।
देखिएको छ। हजुर,
अहिले चाहिँ विशेष गरी भारतबाट नेपाल आउनेहरूको लागि क्वारेन्टाइन र नेपालकै विभिन्न सहरबाट यहाँ भित्रिनेहरूको लागि क्वारेन्टाइन, चापाकोट भित्रिनेहरूको लागि क्वारेन्टाइन तपाईँहरूले छुट्टा छुट्टै बनाउनु भएको छ।
छुट्टा छुट्टै राखेका छौँ हामी, छुट्टा छुट्टै गरेका छौँ। अहिले अब यो एउटा सोच चाहिँ के गरेका छौँ भने अब स्वदेशबाट आउने साथीहरूलाई र भारतबाट आउने साथीहरूलाई एउटै बिल्डिङमा राख्न भएन, उहाँहरूलाई छुट्टै एउटा व्यवस्थापन गर्नु पर्यो। उहाँहरू आइसकेपछि त्यो व्यवस्थापनमा हामी वार्ड अध्यक्षसँग सहकार्य गरेर बनिसकेका छ।
त्यो भिजन बनाइसक्नु भएको छ।
हामी हिजो नै निर्णय गरेका छौँ। हामी प्रत्येक वार्डको वार्ड अध्यक्षसँग सम्पर्कमा रहनुहुन्छ र जुन वार्डको व्यक्ति आउनुहुन्छ त्यही वार्डको क्वारेन्टाइनमा राख्ने, वार्ड अध्यक्षहरूको त्यहाँको एउटा समितिको निगरानीमा उहाँहरू स्वदेशबाट आउनेहरू प्रत्येक वार्डमा निगरानीमा रहनुहुन्छ र विदेशबाट आउनेहरू हाम्रो यो चारवटा क्वारेन्टाइनमा सुरक्षित रूपमा हामी उहाँहरूलाई राख्ने
चारवटा क्वारेन्टाइनले पुगेन भने तपाईँहरू क्वारेन्टाइन प्रत्येक वडामा थप्न तयार हुनुहुन्छ।
वार्डमा थप्ने तयारीमा छौँ, प्रत्येक वार्डमा थप्ने तयारीमा छौँ।
कोरोना महामारीसँग चापाकोट नगर जसरी पनि जुझ्न तयार छ त्यसो भए,
हजुर हजुर हजुर
र विकासका कुराहरूलाई पनि सँगसँगै अगाडि बढाउन चाहनुहुन्छ तपाईँहरू।
हजुर, विकासको कुरा पनि मैले भने र देखिरहनु भएको पनि छ। विकास चाहिँ ठुला योजनाहरू मैले भने हाम्रो टेन्डर भएका ठुला योजनाहरूको काम भइरहेका छन्। अहिले हामीले देखेको छ यो मोटर बाटो पनि काम भइरहेको छ, तल शीतल के हाम्रो यो बस पार्कमा पनि काम भइरहेको छ। जति पनि ठुला योजना टेन्डर भएका योजनाहरू काम भइरहेका छन् र अहिले हाम्रा कोही योजनाहरू टेन्डर हुन अलिकति त्यो एउटा लकडाउनको बेलामा गर्ने भन्दा भन्दै लकडाउन भएको हुनाले थोरै अप्ठ्यारोको कारणले म्याद थपेर पनि हामी टेन्डर खुलाएका छौँ। ती कामहरूको पनि हामी म्याद थपेर उहाँहरूलाई दिने समय हो, त्यो समयमा म्याद थपेर हामी टेन्डर खुलाएका छौँ। यी खुलेका योजनाहरू काम हुन्छन्, यी योजनाहरू काम हुन्छन्। बाँकी मैले अघि पूर्व नै भनिसकेको छु, अरू योजनाहरू हामी यथाशक्य अर्को सालको अर्को बजेटमा हामी लैजाने कुराहरू गरिरहेका छौँ। अब
त्यसो भए तपाईँहरू सर्वप्रथम त कोरोना महामारीसँग जुझ्नका लागि चाहिँ तपाईँहरू तत्पर हुनुहुन्छ र यदि समयले साथ दियो र त्यही किसिमबाट अगाडि बढ्न सकियो भने विकास निर्माणलाई पनि सँगसँगै अगाडि बढाउने कुरामा तपाईँहरू तत्पर हुनुहुन्छ।
हजुर हजुर
र सबभन्दा पहिला बाँच्नु पर्यो भन्ने किसिमबाट बाँचे अर्को साल विकास गरौँला भन्ने पनि सोच्नु पर्यो होइन मेयरज्यू?
हजुर, त्यही हो, बाँचौँ, पहिला बाँचौँ, त्यसपछि विकासका कुराहरू पछि गरौँला, सँगै नाचौँला, सँगै बाँचौँला भन्ने खालको, अथवा हामी अहिले सबैभन्दा बाँचौँ भन्ने मात्रै उद्देश्य हाम्रो छ। बचाउनको लागि चापाकोट नगरपालिका लागि परेको छ। बचाउनको लागि राहतदेखि लिएर हामी त्यसको लागि त हामी सबै ठाउँमा मैले अब राहतका कुराहरूमा पनि अहिले पनि हामी त्यस्तो खालको अप्ठ्यारो परेकाहरूले घरमै राहत लगेर दिने व्यवस्था पनि हामी गरेका छौँ। त्योसम्म पनि हामी पुगिरहेका छौँ,
तपाईँ कोही घरमा चाहिँ अलिकता समस्यामा परेका गरिब वर्ग, निमुखा वर्ग, मजदुर वर्ग कोही समस्यामा पर्यो, मलाई यस्तो समस्या पर्यो भनेर तपाईँहरूले कल गर्यो भने, फोन सम्पर्क गर्यो भने तपाईँहरूले घरमै राहत पुर्याइदिनुहुन्छ।
पुर्याइदिएका छौँ। त्यसरी हामी पुर्याएका छौँ।
एकचोटि राहत वितरण तपाईँहरूले व्यापक रूपमा राहत वितरण पनि गर्नुभयो 10वटै वडामा।
हजुर, गऱ्यौँ।
कसरी गर्नुभयो?
होइन, त्यहाँ अब त्यही अति विपन्न घरमा खानै नभएका मजदुर वर्गलाई, काम गरेर खानेहरूलाई राहत दिउँ भनेर अथवा राहतको लागि गरौँ भनेर राहत प्याकेज, खाद्यान्नहरू राहतको चाहिँ प्याकेजहरू विभिन्न साथीहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ।
मजदुर वर्ग। विभिन्न अत्यावश्यक खाद्यान्न राहतको प्याकेज लगेर 10वटै वडामा।
उहाँहरूलाई पनि म सम्झन चाहन्छु। जस्तो अब हाम्रो यो ब्याङ्कहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, त्यस्तै
तपाईँहरू नै निर्वाचित पार्टी नेपाली काङ्ग्रेसले पनि कार्यकर्तादेखि नेतासम्म सबैले चाहिँ आफ्नो सक्दो सहयोग चाहिँ गर्नुभयो।
सहयोग गरेको छ, सक्दो सहयोग गर्नुभएको छ र विपक्षीको साथीले पनि सहयोग गर्नुभएको छ। जस्तो हाम्रो नेपाल कम्युनिस्ट पार्टी जिल्ला अध्यक्ष पारस सूर्यप्रसाद गैरे ज्यूले पनि उहाँ मार्फतबाट अघि मेरै हातबाट उहाँले पठाउनु भएको राहत हस्तान्तरण लिएको छु।
गैरे।
उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ र अहिले हामीले त्यो राहत भने वितरण गरेका छैनौँ। त्यो राहत एकदम अप्ठ्यारो अवस्थामा हामी वितरण गर्ने, अघि मैले भने नि जसले मलाई खान छैन भनेर त्यो भन्ने ठाउँमा हामी तुरुन्तै उसको घरमा पुर्याउने। र अहिलेको विकल्पमा हामी के सोचेका छौँ भने यो भविष्य मैले के सोचेको छु भने मेरो आफ्नो कुरा र नगरपालिकाले पनि सोच्नुपर्ने कुरा, भोलि हामीसँग 1000 1500 बाहिरका साथीहरू, बाहिर बस्नुभएका साथीहरू आउँदै गर्दा हामीले उहाँहरूलाई पकाएर त्यही राहत पकाएर सुरक्षित रूपमा व्यवस्था गर्नुपर्छ कि भन्ने खालले हामी त्यसलाई सुरक्षित राखेका छौँ। र भोलिको त्यो भविष्यले के बताउँछ त्यो अब भोलि नै होला भन्दै मैले यो राहतको विषयमा यति मात्रै भन्न चाहन्छु।
हामी कार्यक्रम फेस टु फेस बहसमा छौँ। अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। उपमेयरज्यू, कार्यक्रम स्थलसम्म आइदिनु भयो, आफ्नो अमूल्य मत, आफ्नो अमूल्य विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद। म अन्त्यमा म यो रेडियो चापाकोट सुनेर बसिरहनुभएका चापाकोटवासी, नगरवासी, सम्पूर्ण यहाँ जहाँ सुन्नुभएका सबै नगरवासी अथवा हाम्रा छिमेकीमा बसेर सुनिरहनुभएकाहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो कोरोनासँग हामी आत्तिने डराउने होइन, कोरोनासँग हामी सङ्घर्ष गर्न सक्नुपर्छ र हामीले अहिले हामी डराएर परिरहेकाहरूलाई, लागिरहेकाहरूलाई हतोत्साही नगरिकन उहाँहरूलाई घरेलु उपचार हामीले यहीँ बनेका हाम्रो जडीबुटीहरू जे छन् ती घरेलु उपचारहरू गर्न, घरमै हामीले खाने सो आहार, राम्रा आहारहरू खाएर आफ्नो एउटा स्वास्थ्यलाई अगाडि बढाउने, इम्युन सिस्टम अगाडि बढाउनको लागि चापाकोटवासीहरूलाई पनि म अनुरोध गर्दै म यस आज मलाई बोलाउनु भयो, दुई चार कुरा भन्ने अवसर दिनुभयो। सर्वप्रथम यो चापाकोट रेडियो चापाकोटलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरा कुराहरू पनि यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। नमस्कार, जय नेपाल।
उहाँ हुनुहुन्थ्यो चापाकोट नगरपालिकाका उपमेयर विमला श्रेष्ठ। उहाँसँग रहेर चापाकोट नगरपालिकाले गरेका विविध गतिविधि र कोरोना सङ्क्रमणसँग जुझ्न गरिरहेका विभिन्न कार्यहरूको विषयमा व्यापक रूपमा छलफल गर्यौँ। र यतिन्जेल तपाईँले हाम्रो कार्यक्रम फेस टु फेस सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई विशेष विशेष धन्यवाद प्रकट गर्दै र प्रविधिमा रहने साथी रामु भट्टराईलाई पनि विशेष धन्यवाद प्रकट गर्दै कार्यक्रम फेस टु फेस बहसबाट म दिवस पनि बिदा चाहन्छु। नमस्कार।